हेर्ने मिलेको।
35-40 वर्षपछि म धरान आउँदैछु। हजुरकै सबै कुरा हेरेर यो किन्नुको कारण पनि मैले कोकामा चाहिँ मेयर साहबलाई आएपछि दुई दिन, दुई रात दुई दिन आएपछि चाहिँ खोकी लागेको देखेर मैले यो ल्याइदिएको छु हजुरलाई। यो त्यहाँ युकेमा बसेर हजुरलाई त एकदम होइन, म त एकदम
ए त्यसो नगर्नु, त्यसो गर्नु हुँदैन, अँगालो चाहिँ मार्नुपर्छ क्या।
हो यो हजुर।
यसो हेरेर एकदमै खुसी भएँ म।
कि मैले अब उहाँ हाम्रो राजेश शाक्य भाइ, रोहित भाइसँगबाट चाहिँ एउटा सिग्नेचर भयो भने लिएर जाने विचार गरेको छु।
ए ल,
हजुर युके
खै दाइ, खै अनि तपाईँ मात्रै, तपाईँ अहिले तपाईँ हो।
हामी दुईजना उस्तै रहेछौँ। खुसीको कुरा
यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो मिडियाकर्मीहरूलाई मेरो हृदयबाट राम्रो मात्रै खबर पुर्याइदिनु भनेर सेवारो भन्न म चाहन्छु। यहाँ एकजना दाता सुम्निमा पारुहाङको लागि के अरे अघि बिहानै मलाई चेक दिएर गइसक्नु भएको छ र उहाँको चाहिँ यहाँ म अहिले वाचन गरिरहेको छु। उहाँको नाम पहिले उहाँलाई बिदा पठाइदिउँ हजुर। उहाँ भन्नुहुन्छ, म कसित कुमार चामलिङ र म मेरो श्रीमती कल्पना राईको पिता पुर्खाहरूको सम्झनामा धरान पिण्डे चिन्डे डाँडामा बन्न लागेको सुम्निमा पारुहाङको मूर्ति निर्माण केही सहयोग पुगोस् भन्ने मनसाय भएको हुनाले जम्मा 1,11,111 रुपियाँ के अरे 11 पैसा के अरे मैले यहाँ बुझाएको छु। र सम्पूर्ण यहाँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले भेट्न पाइनँ। मेरो हतार र म काठमाडौँको एयरपोर्ट पक्रिने भएकोले म छिटो गएको हुनाले सम्पूर्ण यहाँ धरानमा श्रमदान गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको चाहिँ धेरै धेरै धन्यवाद पनि दिनुभएको छ। र साथै हामी पनि र मेरो मेयर साहब, हाम्रो मेयर साहबबाट के अरे उहाँलाई पनि धन्यवाद दिनुहुन्छ भन्ने सेवा। र यसै क्रममा यहाँ आउनु भएको छ 21 15 02 68 चित्रबहादुर घले, हाल युके रुम्जेटार, तर उहाँको पैसा दिने व्यक्ति लिएर आउने व्यक्ति छोरा होला चन्द्रकेशर घले ज्यूले चाहिँ
मै नै हो दिने त, बाउ र छोरा मिलेरै दिने हो।
छोरा मिलेर चन्द्र केशर घले भएको छैन, दाता चन्द्र केशर घले र 21 15 02 68 चित्रबहादुर घले, उहाँ अहिले चित्रबहादुर घले चाहिँ हाल युकेमा हुनुहुन्छ, आएको, तपाईँ युकेबाट आएको, धन्यवाद सेवारो।
म पनि युकेबाटै आएको।
र रुम्जेटार उहाँहरूले चाहिँ 1 लाख रुपियाँ हामीलाई सुम्निमा पारुहाङको लागि गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् सेवारो हजुर। यसै गरी यहाँ हुनुहुन्छ दाता मिलन राई र उहाँको श्रीमती सुजन राई गुरुङ, अनि उहाँहरूको फ्यामिली हुनुहुन्छ बहिनी सरू राई, बहिनी अर्को ओसिन राई र बाबा देवी प्रसाद राई, आमा सुभद्रा राई र स्वर्गीयवासी स्वर्ग बाजे श्रीध्वज राई र स्वर्गीय बोजू पार्वती राईको सम्झनामा उहाँहरूले पनि, अनि आमा होइन, आमा सुभद्रा राई र उहाँ आमा चाहिँ बित्नु भएको छैन, उनी हुनुहुन्छ बाबा देवी प्रसाद राई अघि मैले भने, र उहाँहरूको दुईजना बाजे बोजूको सम्झनामा 1,20,000 उहाँहरूले गर्नुभएको छ। अहिले धरान 18, हाल चाहिँ युएसएबाट आउनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। आजको सायद हिसाब त्यति नै छ र उहाँहरूले
यो यसको पछाडिको
यो चुडी हो, यो चुडीहरू यता मैले राखेको हजुर, चिन्डे डाँडाको लागि
के अरे केही भन्नुहुन्छ यहाँले?
ए यसो पनि छ हजुर। अनि उहाँहरूले यो पन्जा गर्नुभएको छ। यो पन्जा चाहिँ अहिले हाम्रो मुकुमले लिएर चाहिँ त्यो जति पनि हाम्रो दिदीबहिनीहरू त्यो फुल गोड्नेहरू र त्यहाँमाथि काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ उहाँले अघि भन्नुभएको छ कि मुकुमलाई यो चाहिँ बाँडिदिनु होला भनेर भन्नुभएको छ। र ठिक छ अरू कुरा।
ठिक छ, ठिक छ, ठिक छ। त्यो ल यतै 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 दिँदै गर्नु। र केही भन्नुहुन्छ यहाँले? केही भन्न चाहनुहुन्छ?
होइन,
भन्नुहोस् है,
यहाँहरू सम्पूर्णलाई नमस्कार। यो हाम्रो मेरो नाम चाहिँ रोजना राई हो।
आफ्नो परिचय सहित, परिचय सहित।
म अहिले हाल इटहरी बिस्तारामा बस्छु र हाम्रो यो अहिले यो मेरो दाजुको परिवारहरू चाहिँ धराना खाडामा पहिलेदेखि बस्ने भएकोले गरेर र यहाँनिर यो जुन अहिले मेयर साहबले यो जुन कुराहरू गरिराखेको छ यो एकदम राम्रो छ र राम्रो मानेर सबैले यो सहयोग जस होइन मन छोएर नै उहाँदेखि सबैजना यसरी भेट्न आउनु भएको छ। र मेरो भदैले पहिले पनि यहाँ जन्मेको भएर यो देख्दाखेरि नै उहाँलाई एकदमै राम्रो लागेर अहिले उहाँदेखि यहाँ आएर यहाँ जस मेरो साहबलाई सँग भेटेर यो यसो दिने अलिअलि सहयोग दिने भनेर आएर सहयोग दिनु भएको छ। र यसमा यहाँहरूलाई अब के भन्नु र, सधैँ यो यस्तो कामहरू गर्दै जाउन्, उहाँको शिर उच्च रहून् भनेर म भन्न चाहन्छु र धन्यवाद।
नमस्ते। सर्वप्रथम मेयर साहब, हर्क साहब, एकदम म बिग फ्यान हो। म युकेबाट नै सिधै यही 35-40 वर्षपछि म धरान आउँदैछु। हजुरकै सबै कुरा हेरेर यो किन्नुको कारण पनि मैले कोकामा चाहिँ मेयर साहबलाई आएपछि दुई रात दुई दिन आएपछि चाहिँ खोकी लागेको देखेर मैले यो ल्याइदिएको छु हजुरलाई। यो त्यहाँ युकेमा बसेर हजुरलाई त एकदम होइन, म त एकदम
ल अरे ए त्यसो नगर्नु, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, अँगालो चाहिँ मार्नुपर्छ क्या।
हो यो
त्यसो चाहिँ हो।
हजुर यो एकदम खुसी लागेको छ। अब हजुर शब्दै छैन, अब के कुरै छैन।
एकदम बिग फ्यान तपाईँको।
अनि त्यसमा चाहिँ अब अरू म भन्नुभन्दा पनि
त्यहाँ राख्नु, त्यसै राख्नु।
युकेमा हुने साथीहरू चारजनाले शेर थकाली,
आउनु न दिदी, आउनु न तपाईँहरू।
याम थापा, रोहित, अलि कन्फ्युज, एकदम अप्ठ्यारो भयो। मेयर साहबको अगाडि देख्दाखेरि एकदम खुसी पनि लाग्यो, भाव पनि भयो। हाम्रो चारजना साथीहरू छ, उहाँले पनि 25-25 पाउन्ड त्यसमा थप गर्नुभएको छ। याम थापा, शेर थकाली, हिरी गुरुङ र
एउटा मात्रै ले, एउटा मात्रै ले के हो?
होइन, छ प्रशासन।
सुनिल लिम्बू, उहाँले पनि 25-25 पाउन्ड सहयोग गर्नुभएको छ। सबै मिडियाहरू मैले सबै देखिरहेको, अझ मेरो आवाज हाम्रो राजेश शाक्य मैले सब्सक्राइबर हो। हजुरहरूको सबै 1.5 वर्ष 2 वर्ष हजुर जब मेयर साहब आउनुभयोदेखिको हजुरको म सबै फलोवर्सहरूकोबाट सबैकोबाट हेरिरहेको छु। एकदम खुसी लागेको छ मेयर साहबले गर्नुभएको कुराहरू देखेर। यो कुरा देखेर नै म 35-40 वर्षपछि यहाँ आउँदैछु। एकदम खुसी लागेको छ, शब्द नै छैन भन्नु पर्यो। अब यही कुरा हो। धन्यवाद हजुर ल मेयर साहब, धेरै धेरै धन्यवाद
ल तपाईँलाई धेरै धेरै के अरे भेटेर एकदमै खुसी भएँ म।
हजुर। कि मैले अब उहाँ हाम्रो राजेश शाक्य भाइ, रोहित भाइसँगबाट चाहिँ एउटा सिग्नेचर भयो भने लिएर जाने विचार गरेको छु।
ए ल
हजुर युके फोक्सटनमा आउँदै हुनुहुन्छ भन्ने छ, त्यहाँ म यतै छेउमा आसपोर्ट क्याम्पमै म 20 मिनटको ड्राइभमा बस्छु। म हजुर पछि म हजुरकोमा नै आउँछु, भेट्छु म हजुरलाई।
भयो भयो भयो।
होइन त्यो फोटोमै गरिदिनुहोस्, मेचा फोटोमै गरिदिनुहोस् है, अगाडि पछाडि गरिदिनुहोस्।
हाम्रो मेयर साहब एकदम भावुक हुनुभएको छ। मेयर साहबले साइन गर्दै।
उतै लेखिदिन्छु ल।
ए हस् हुन्छ, हजुरलाई जे मनपर्छ हजुर।
हाम्रो दिदी
हस्।
गीतहरू सबै हजुरको मलाई याद छ। मेरो धरती मेरो आकाश, मेरो परिवेश, सगुन तगुन सबै मिली बनाऊ आफ्नो देश भन्ने हजुरको सबै मलाई।
ल है त, तपाईँलाई यो र तपाईँलाई यो ऊ पनि है, हामी टी सर्ट क्या।
My God, ल हजुर हवस् ल, धन्यवाद। यसमै साइन गरेर दिनुहोस् न मेयर साहब।
होइन दाइ खै होइन उहाँ
खै दाइ खै?
होइन केही छैन, म यो
तरबाट तपाईँ तरबाट आउनुभएको
अनि उहाँ एकजना एकछिन,
उहाँ मिलन भाइ खै त तपाईँ दिदीको नाना पनि आउनु
एकजना एउटा दादा हुन्छ
उहाँ तरबाट
होइन? सर आउनु त सर,
आइदिनु
आउनुहोस् न तपाईँहरू।
ल तपाईँलाई है,
धन्यवाद धेरै धन्यवाद।
एकजना ल। अनि तपाईँ चाहिँ, तपाईँ मात्रै, तपाईँ आइदिनु, तपाईँ हो अर्को यता आउनु न अगाडि
ल ल
उहाँलाई
एकजना उहाँ दादा।
ल दिदीलाई पनि
ल्याउनु हौ।
है।
ल भयो भयो,
ल
मिलन खै मिलन
भयो भयो भयो,
ल ल ल मिलनलाई दिनु। को एकजना
हस् हस्। अब म केही बोल्छु ल, अब केही बोल्छु म, छोडिदिनु एकछिन।
एकछिन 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 एकछिन
अब एकछिन भरे त्यो नेक्स्ट कुराहरू हो। के अरे बडो खुसी लागेको छ। कता जानुभयो हाम्रो दत्त दाई? ए दत्त दाई यता आउनुहोस्,
यता मामा छिटो।
बसौँ यहाँ। के अरे खुसी लागेको छ, यहाँहरूले सहयोग लिएर आउनु भएको छ र अत्यन्त धेरै उत्साहित पनि छौँ हामी। केही कुराहरू गर्न चाहिराख्ने मान्छे र केही काम गरिराख्ने मान्छे र केही सन्देश पनि दिइराख्ने मान्छे हौँ हामी। त्यसो हुँदाखेरि अब यहाँहरूले हामीले गरेको कामहरू हेर्नु भएछ, हामीले बोलेको कुराहरू सुन्नु भएछ, जसको कारणले गर्दाखेरि हामीलाई खोज्दै खोज्दै तराराबाट पनि आउनु भएको छ। अब उहाँ के अरे अल the way माथि कहाँ भन्नुभयो घर, युकेबाट आउनु भएको छ होइन।
युकेबाटै हो।
र यहाँ चाहिँ घर कहाँ नेपाल?
यहाँ चाहिँ अब घर त पक्का छैन, अब गाउँ चाहिँ लुजाटार।
ए ए ए ए ठिक छ, केही छैन। यहाँले पक्कै पनि नेपालै तपाईँको घर हो है। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति धेरै माया गर्नुहुन्छ यहाँहरूले, समर्थन गर्नुहुन्छ, जसले गर्दा चाहिँ हामीलाई काम गर्ने ऊर्जा मिल्छ है। हामी एक्लैले गर्छु भनेर हुँदैन केही पनि, त्यसले गर्दाखेरि हामी सबै मिलेर गर्ने हो। र यहाँहरूले सहयोग गर्नुभएको यी कुराहरूले हामी एउटा इतिहास लेख्दैछौँ, काम गर्दैछौँ भन्दा पनि एउटा इतिहास लेख्दैछौँ। त्यो इतिहास लेखनमा यहाँहरूको साथ सहयोग रहिरहोस्। सबैजना हामीलाई चाहिँ दिन प्रतिदिन सहयोगहरू प्राप्त भइराखेको छ। अब एउटा जनताको प्रतिनिधि पात्र जसले चाहिँ केही कुरा चाहिँ तपाईँको गर्न चाहेको छ, जसलाई जनताले नै साथ दिएको घटना हो यो। र म त खुसी छु, तपाईँले अत्यन्तै धेरै के अरे प्रशंसा गर्नुभयो, तपाईँ आफू पनि होइन भावुक बन्नुभयो, म पनि भावुक बने, हामी दुईजना उस्तै रहेछौँ। मान्छे भनेको यस्तो हो, मान्छे भने चाहिँ मलाई कस्तो लाग्छ भने हामी र जनावरमा के फरक छ भन्दाखेरि जनावर पनि होइन, अब उसको पनि भावना हुन्छ होला, चाहना हुन्छ होला, तर हामी चाहिँ अलि धेरै भावनामा र अलि धेरै हाम्रो चाहिँ नि महत्त्वाकांक्षा हुन्छ जस्तो मलाई लाग्छ। भएको कारणले गर्दाखेरि अलिक फरक छ र त्यो चिज हो। भावना छैन भने हामी काम गर्न रुचाउँदैनौँ है, हामी मेसिन जस्तो बन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरू होइन भावनासँग जोडिएका कुराहरू हो। जस्तै उहाँले फोटो मेरो बोकेर हिँड्नु हुँदो रहेछ होइन, यी कुराहरूले टच गर्छ क्या मलाई।
राम्रै काम गर्दै रहेछु भन्ने लाग्छ। आफ्नो मूल्याङ्कन म आफैले गर्नुभन्दा पनि यहाँहरूले गर्नुभएको यो साथ सहयोग है। म आफूलाई अत्यन्तै धेरै भाग्यमानी कसरी सम्झन्छु भने मैले गर्न चाहेको हरेक कुरामा जनताले मलाई साथ दिनुभएको छ है। भलै कुनै सरकारले लो बजेट नराखिदिएला, तर पब्लिकले मैले गर्छु भनिसकेपछि यति धेरै आर्थिक सहयोगहरू, अब यो सुम्निमा पारुहाङको लागि होइन 2 करोड 50 लाखभन्दा धेरै सहयोग आइसक्यो। आउने क्रम अझ तीव्र गतिमा छ है, दशौं गुणा बीसौँ गुणा बढेर गइराखेको अवस्था हो। भनिसकेपछि एउटा असल प्रतिनिधि हो ऊ, त्यसले गर्दाखेरि हामीले सघाउनुपर्छ भन्ने नै होला होइन। यदि म खराब भइदिएको भए यहाँहरूले सघाउनुहुन्न थियो है। र म सबैलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थमा कि मैले राम्रो काम गर्नका लागि मलाई यो ठाउँमा ल्याइदिनु हुने धराने जनतालाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम। त्यस पछाडि चुनाव जित्नु मात्रै ठुलो घटना होइन। चुनाव जितिसकेपछि जनताको पक्षमा, सुशासन र विकासको पक्षमा होइन, प्रकृति, संस्कृति र प्रविधि भन्छु म, त्यो तिनैवटा पक्षमा चाहिँ काम गर्नु ठुलो कुरो हो। त्यो काम गर्ने क्रममा चाहिँ यहाँहरूले दिनुभएको साथ सहयोग, अहिले बिहान मात्रै पनि हामीले सडकको फोहोर सोहोर्यौँ, त्यतिखेर पनि थुप्रै के अरे धरान 15 वासी आउनु भएको थियो। र यस्ता कुराहरूले चाहिँ नि के हो त भन्दाखेरि हाम्रो देश बन्ने हो। देश भन्ने बित्तिकै एकजना मान्छे मात्रै बुझाउँदैन, हामी सबैजना हो भन्ने बुझाउँछ। त्यसो भएको कारणले एउटा साझा उत्तरदायित्व वहन यहाँहरूले गर्नुपर्छ भन्ने चेतना देखाउनु भयो, त्यसको लागि धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना जो जति जोडिनु भएको छ हाम्रो देश निर्माण गर्ने कुरा, बनाउने कुरा, विकृति विसङ्गति र समस्याहरूलाई चाहिँ न्यूनीकरण र निराकरण गर्ने कुरा, यस्ता कुराहरूमा तपाईँहरूले साथ सहयोग गर्दै आउनु भएको छ। यसले के सङ्केत गर्छ भने अब देश बन्छ है। अब गफ गर्नेको पछाडि होइन, काम गर्नेको पछाडि मान्छे लाग्छ भन्ने कुराको सङ्केत पनि गरेको छ। र धेरै कुराहरू छन्, अब जुन कुरा मैले यहाँ सबै अभिव्यक्त गरिरहँदा रात पर्छ होला होइन। यहाँहरूले गर्नुभएको यो गहिरो समर्थन, उच्च समर्थन र सहयोगको म सदा सदा कदर गरि नै रहनेछु। र अभियानमा जोडिनुहुने सबैजना पत्रकार साथीहरू, दत्त दाई लगायतका हाम्रो सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार है। ल एउटा फोटो खिच्नु तपाईँ र मेरो। ल
दर्शकवृन्द, यति बेला भर्खरै दाता सुम्निमा पादुवाङ सास प्रतिमा निर्माण गर्नको लागि चाहिँ
हाम्रो सुन्दैन हजुर, त्यो त थाहा छ, तर हाम्रो रोहित भाइलाई पनि यहाँनिर हजुर रोहित भाइलाई
होइन, म पैसा चाहिँ छुँदिनँ, पैसा चाहिँ मैले छुँदिनँ होइन। यस्तो गरौँ, हाम्रो रोहितजीलाई नै दिइराख्दा हुन्छ होइन। उहाँलाई कति दिनुपर्ने दिनुहोस्, र सूर्य बस्नेतको लागि पनि उहाँलाई नै राखिदिनुहोस्।
म फोटो खिच्छु ल एकछिन ल, तपाईँ पनि त्यहीँ जानुहोस् न ल, अनि म फोटो खिच्छु।
पहिला मेसाको फिट फोटो खिचेर उ गर्नु होला।
फोटो भिडियो चाहिँ बनाउँदिनँ अब है, फोटो मात्रै खिच्छु ल। अघि भिडियो बनाएको छु मैले। ल यता आउनु त।
हुन्छ, एउटा यहाँबाट पनि फोटो दिनु उहाँसँग।
र यति बेला उहाँहरूले एउटा फोटो पनि ल्याउनु भएको रहेछ।
र हाम्रो त्यो सूर्य बस्नेतलाई दिने भन्ने चाहिँ उहाँलाई नै हस्तान्तरण गर्छ, उहाँले दिइहाल्नुहुन्छ हामी भेट्दा है त।
हस्, एकदम खुसी लाग्यो त मेसाब, धेरै धेरै
अत्यन्तै धेरै, अत्यन्तै धेरै, अत्यन्तै धेरै मलाई पनि है त। हस्,
ल यहाँ
मेरो मामा
ए ल, धन्यवाद। उहाँको केही यसो
मेयर साहब फोटो खिच्नु,
यहाँ फोटो
ए उहाँको
र हजुरलाई 5000
यसको भिडियो बनाइदिउँ कि के गर्नु?
पर्दैन, त्यो पर्दैन, यो पर्दैन, यो
उसको।
अनि दुईटा छोरीहरू भयो भने त्यस्तै धेरै राम्रो राम्रो संस्कार 2000 अर्को
छोरीहरूलाई पनि तपाईँलाई पनि।
हजुर हजुर हजुर
सर यो
हात मिलाउनुहोस् न,
उहाँलाई पनि।
दुईजनाले हात मिलाएर।